तपाईँहरूले चाहिँ 1 करोड 10 लाख खाएको ऋणीलाई तपाईँहरूले 1 करोड 48 लाखको गर्न पाउनुहुन्छ? यो राज्यमा नियम छ, राज्यमा नियम छ, तपाईँको सहकारीमा नियम छ। यसको प्रश्नको उत्तर दिनुहोस्।
होइन, खाएको हो भनेर स्वीकारेपछि मैले के गर्ने? खाएको खगेन्द्र दाई
उसको बुढीले मात्रै खाएको भनेर 1 करोड 48 लाख रुपियाँ ऋण लानेको अभिभावक को छ? अभिभावक को छ? अभिभावक कसलाई सही गर्न लाउनु भयो?
होइन, मसँग
सही गर्न कसलाई लाउनु भयो? यो ताला लगाइदिनु पर्छ,
यसो गरौँ न,
ताला लगाइदिनु पर्छ। भाग्दैछ यहाँको साना किसान कञ्चनकवल साना किसानको अध्यक्ष हामीलाई तथ्य सत्य नदिकन भाग्दैछ, भाग्दैछ।
एकजनाको मात्रै हुन्छ र ताला लाउन? हामी सदस्य सय सदस्य छौँ यहाँ, हामी।
भाग्दैछ
यहाँ हेर्नु कस्ता पीडित छन्।
सिस्टर, यहाँको हाकिमको नाम के हो? पहिला कहाँ हुनुहुन्छ?
युवराज खत्री। उसलाई
त्यही त उसलाई
त्यही त तपाईँहरूले ल्याउनु पऱ्यो परेन? तपाईँहरू सदस्यले ल्याउनु पऱ्यो परेन?
ऊ खाएर भाग्ने, अनि ताला यहाँ लिएर खोल्ने, अनि तपाईँहरू चाहिँ चुप लागेर बस्ने।
बाबु श्रीमती पक्रिनु
तपाईँहरूले ताला लाउनु पर्छ पर्दैन?
अनि मान्छे त पीडित भयो नि त सिस्टर।
आउँदैछ,
ताला लाउनु पर्छ नि त। यत्तिका वर्षसम्म तपाईँहरू पीडितले अफिस खोल्न किन दिनुभयो?
अनि बन्द गरेर कसरी उठ्छ
यो उत्तर दिनु। हो, अफिस बन्द गरेर मान्छे झिकाउनु पर्यो नि त। खोइ त तपाईँको मान्छे झिकायो? मान्छे किन झिकाएन?
हुँदैछ।
कहिले झिकाउनुहुन्छ त? कहिले झिकाउनुहुन्छ तपाईँहरू?
अब हप्ता
कहिले झिकाउनुहुन्छ?
हप्ता कि 10 दिन भन्नु न।
त्यस्ता कुरा हुँदैन। तपाईँहरूले आएर हामीलाई हप्काउन पाउनुहुन्न, हाम्रो गाउँ हो, बुझ्नुभयो?
ल, तपाईँलाई हप्काएको होइन।
किन लिनुहुन्छ त अन्तर्वार्ता?
तपाईँलाई हप्काएको होइन नि त।
पर्दैन हामीसँग।
तपाईँको जे समस्या छ त्यो समस्या उठाउनु।
समस्या छ, हाम्रा पैसा फसेका छन्।
तपाईँको मात्रै फसेको छ?
हामी सबै।
बाँकी अरूको पैसा उठाउनु पर्छ पर्दैन?
के हामीहरूले गएर उठाउने तिर्दैन त?
त्यसको लागि त मान्छे
गर्नुहुन्छ तपाईँहरू हामीलाई हप्काउन आउनुभएको।
हामीले हप्काएको छैन, तपाईँको कुरा राख्न दिएको हो।
तपाईँको नाम के हो भन्नुहोस् त?
हप्काएको होइन।
निकालेर दिनु उसले अहिले तपाईँहरू नै भन्नुहोस्, उसले हामी जस्तो नपढेको अनपढ थियो भनेर कसैले खिचायो भनेर कि भन्नु पर्यो, ल्याउनु उसलाई पनि हो कि होइन? पढेको मान्छे कति वर्ष भयो यहाँ बसेको? हामीहरूलाई यहाँ बचत गरेको कति वर्ष भयो त्यो मान्छेसँग? उसले पढेको छैन, त्यो पढ्न जान्दिनँ, त्यत्तिकै सही गरिन्छ।
युवराज खत्री कता गयो?
त्यो त अब हामीहरूलाई के थाहा छ?
तपाईँहरू कसलाई खोज्दै हुनुहुन्छ? युवराज खत्रीलाई खोज्ने कि
कर्मचारीहरू?
अब कर्मचारी दुइटै खोज्नुपर्छ, खोज्दाखेरि दुइटै खोज्नुपर्छ। हामी अनपढले के गरी खोज्नु लु भन्नु? हुनुहुन्छ होला नि त। अब गाउँपालिका दिएको छ उहाँ, अब उहाँ साना किसानका सरहरू हुनुहुन्छ, खोज्दै हुनुहुन्छ।
एकचोटि सञ्चारलाई पनि तपाईँहरूले भनिदिनु पर्यो नि त खोज्नको लागि।
तपाईँहरू आफै भन्नुहोस् त, पढेको कति वर्ष जागिर खाएको मान्छेले नपढिकन दुई हातले सही गर्नु भनेको कस्तो कुरो हो भन्नुहोस् तपाईँ।
सहायक म्यानेजर को?
यहाँ कम्प्युटर चाहिँ अफिसको कम्प्युटर चाहिँ बेलुका घर लाने अनि बेलुका ल्याउने, बिहान ल्याउने। सहायक म्यानेजरको चाहिँ के छ त यहाँ? यहाँ हामी नजिक हुन छैन।
कम्प्युटर बिग्रेको छ भन्नुहुन्छ होइन? कम्प्युटर हामी त लाटा सोझा मान्छेलाई।
सहायक म्यानेजर चाहिँ को हो त?
परेन।
आइबी कसले हिसाब गर्छ त?
यहाँ भएको सत्य तथ्य कुरो ल्याउनु पर्यो क्या, त्यति हो, अरू केही पनि होइन। तपाईँहरूले मिडिया
तपाईँहरूले यहाँ मिडिया होइन, उसको युवराजको घरमा गएर उसको परिवारसँग अन्तर्वार्ता लिनुपर्छ।
त्यसरी परिवारको घरमा जान मिल्दैन नि त, हामी त अफिसमा गएको।
अनि अफिसमा आएर चाहिँ सदस्यहरूलाई चाहिँ दुनियाँभरि उ गर्दा
सदस्यहरूलाई केही भनेको छैन, सदस्यहरूलाई केही भनेको छैन।
के फोटो खिच्नुहुन्छ?
तपाईँ यहाँको बचतकर्ता हो कि ऋणी हो कि के हो तपाईँ?
बचत गर्दै उहाँ पनि।
तपाईँ बचतकर्ता हो भने तपाईँ जस्तो अनि धेरै बचतकर्ताहरूको यहाँ पैसा
डुबेको छ, अब के गर्नुहुन्छ?
अब डुबेको छ भने त तिर्छ नि त।
कसले तिर्छ?
तिर्नेमा चाहिँ दुईजना तिर्नुपर्छ कर्मचारी।
हाकिम त भागिसके।
हाकिम भागे त अब होला नि, उसको सम्पत्ति छ, घर छ।
भनेपछि त्यसको लागि तपाईँहरू पहल गर्नुहुन्छ, जे जथा के के छ तपाईँहरू
किन गर्दैनौँ? भोलि यहाँ ऊ मात्रै नदियोस् त, हामी ताला कसरी ताला लाउनु पर्ने? हामी लाउँछौँ ताला।
हो हो, ठिक भन्नुभयो।
हामीले भन्नु खोजेको
तपाईँहरूले ताला लाउने होइन, हामी लाउने ताला।
हो, तपाईँहरूले लाउनु पर्यो
तपाईँहरूको सुरक्षितको लागि हामीले भन्नु खोजेको।
ताला लाउनु पर्यो
तपाईँको भोलि यहाँदेखि सडकदेखिको कुरा सदनसम्म पुर्याउने भनेर मिडिया होइन त? भोलि त तपाईँहरू
राष्ट्र बेचेर खाइसके,
निकाल्नु अहिले।
हामीले भन्नु खोजेकै त्यही हो। अहिलेको तपाईँको समस्या हो, तपाईँहरूको अहिलेको
युवराज खत्री कहाँ छन्? युवराज खत्रीको फोन उयो के अरे फोटोहरू छ तपाईँसँग?
छैन हामीसँग।
अनि तपाईँहरू गाउँलेसँगै फोटो छैन, हामीले कसरी निकाल्नु?
तपाईँ फिर्ता लिन आउनुभएको, अहिले बचत फिर्ता लिन आउनुभएको होइन?
सुन्नु आएको हो आज।
सुन्नु मात्रै आएको हो, बचत त अहिले गर्नु भएको छैन नि।
सही दियो भने मेरो बचत पनि फिर्ता लान्छु भन्नुभएको। उहाँ खास मात्रामा आफ्नो बचत फिर्ता तर उहाँले यहाँको लक्ष्मी सुब्बा भन्ने मान्छेले चाहिँ सुनिराखेको छैन। तपाईँहरूले बचत नगर्नुहोस् यो सहकारी संस्थामा।
आज सानो किसानमा अनि बैठक हुन्छ अरे।
बचत त गर्नु भएको छैन नि अहिले त, भागेदेखि बचत त गर्नु भएको छैन नि।
छैन, अघि नै गरेको थियो।
बचत त गर्नु, बचत त उठाएको छैन होला नि त अहिले, होइन?
उसले जान्दा
बचत त कसरी उठाउनु पर्छ? मान्छे यहाँ सम्बन्धित मान्छे भागिसक्यो पछाडि बचत उठाएर चाहिँ के गर्नुहुन्छ अरे? यहाँ कहाँ हुनुहुन्छ मान्छे?
अध्यक्ष
अध्यक्षको
अध्यक्ष काम के हुनु भन्नु त? मान्छेले
जानकारी गराउनुपर्छ, सूचित गराउनुपर्छ।
अनि मान्छे
तपाईँले हामीलाई बुझाइदिनु न के हो कसो हो, बसेर गर्नु।
गाउँपालिकाले तथ्य सत्य रिपोर्ट दिइसकेपछि मात्रै म तपाईँहरूलाई खुलेर एकदम मिडिया राखेरै भन्छु।
प्रति उत्तर जोडिसकेका छौँ न्यायपालिकामा, लेकै छैन। त्यो भनेको कृत्रिम ऋणी हो, कृत्रिम ऋणी खडा गर्न पाइन्छ त्यसरी?
लिएको त हो नि त, त्यो पैसा लिनुभएको थियो।
त्यो लिएकै छैन। त्यो लिएको थियो भने त तपाईँको चाहिँ त्यसले खुसी खुसी तपाईँको चाहिँ के अरे ऋणमा परिणत गरिहाल्थ्यो नि। 10 लाख रुपियाँ चाहिँ लिएको हो। 10 लाख
कति बनायो? 10 लाख रुपियाँ लिएकोमा कति बनायो तपाईँलाई?
1 करोड 46 लाख बनायो।
1 करोड 46 लाख बनायो, 58,000 पनि बनायो,
58,000 पनि बनायो। त्यसले गर्दा
होइन, त्यसमा तपाईँको श्रीमतीले लिएको भन्ने कुरो छ। भोलिका दिनमा त्यो तपाईँको श्रीमतीले लिएको प्रमाण पुग्यो भने चाहिँ के गर्नुहुन्छ?
अनि भोलिको दिनमा त्यो मेरो श्रीमतीले लिएको प्रमाणहरू पुग्यो भने मेरो श्रीमती त कारवाही भोग्न तयार छ, सिधै कुरा हो। किनकि दोषीलाई कहीँ पनि तपाईँको चाहिँ नि संरक्षण गर्नु हुँदैन भन्ने कुरा मेरो चाहिँ मान्यता है। किनकि दोषी गरिरहेको छ भने दोषीलाई कारवाही हुनुपर्छ।
जस्तो यहाँको म्यानेजिङ डाइरेक्टर जो प्रमुख हुनुहुन्थ्यो, के अरे उहाँको नाम?
युवराज खत्री हो।
उहाँ कहाँ हुनुहुन्छ अहिले?
उहाँ अहिले फरारमा हुनुहुन्छ।
तपाईँहरूलाई थाहा छैन?
हामीले थाहा छैन। हामी त्यही भएर चाहिँ नि मेरो श्रीमती फसेकोले गर्दाखेरि मेरो श्रीमतीको लागि होइन तपाईँहरूले उहाँलाई खोजेर ल्याउनुहोस् भन्न मात्रै आग्रह गर्न आएको, अरू कुरा केही पनि होइन। अब त्यति भन्दाखेरि रिसाउनुहुन्छ भने त्यो उहाँको कुरा हो। फरार भएको अहिलेसम्म लगभग 1.5 महिना भइसक्यो होला।
1.5 महिना भइसक्यो।
अहिलेसम्म तपाईँको खोजी नीति छैन। त्यसले गर्दाखेरि अब मलाई पनि कति पीडा छ होइन।
संस्थाको अध्यक्षलाई खोजी गरिदिनु पर्यो भने
संस्थाको अध्यक्ष भन्दा संस्थाको जुन सञ्चालक समिति छ, जुन चाहिँ लेखा समिति छ, त्यो लेखा समितिले चाहिँ खोजी गरिदिनु पर्यो, त्यसलाई खोजेर ल्याउनु पर्यो भन्ने कुरा चाहिँ हो मात्रै हो, चासो लिनु पर्यो भन्ने कुरा मात्रै हो, अरू कुरा केही पनि होइन।
तपाईँको श्रीमतीले पैसा चाहिँ खाएको होइन?
मेरो श्रीमतीले पैसा खाएको त कहीँ रेकर्डै छैन।
किन रेकर्ड छैन?
हस्ताक्षर छ।
तमासु
कागजमा सही गरेर यो कसले गरेको भनेर अध्यक्षले भेटाइसकेपछि यो कसले गरेको हो भनेर मैले र प्रबन्धकले भनेको छ।
मेरो बुवा
मैले र प्रबन्धकले भनेको छ। ल्याउन त उहाँको मिसेस ल्याउनु भाइ, म अध्यक्ष हो, म सोधिदिन्छु तपाईँहरूलाई, मिडियामा म सोधिदिन्छु। ल, यो कसले गरेको, यो कसले गरेको भनेर मैले त्यो पेपर भेटाइसकेपछि म र प्रबन्धकले जहिले पनि यसै गर्थ्यौँ, यो यसो गर्दा यो चाहिँ भएको हामी दुईजनाले गरेको भनेर मन्जुर गरेको छ। उहाँको मिसेस ल्याउनुहोस् त, म सोधिदिन्छु गाउँपालिकामा। तर किन संस्थामा एकदम तहल्का भयो। आजभन्दा 3 वर्षदेखि अगाडि सहकारी ऐन सम्बन्धी कहाँ कहाँ मैले जानकारी गर्नुपर्ने त्यो शाखालाई मैले गराएको थिएँ। शङ्का लाग्थ्यो, आफूले हेर्न दिँदैन थियो, चाबी ल्याऊ यसो गर।
होइन, सिधा भन्नुहोस् न, उहाँको श्रीमतीले पैसा खाएको हो कि होइन? कति खाएको?
1 करोड 46 लाख 58 हजार।
के को लागि भनेर लग्नु भएको थियो?
यो कृत्रिम ऋणी गरेर खाएको।
कृत्रिम ऋणी भनेर लानु भएको थियो।
सेटिङमा
चाहिँ उनीहरूले त्यो कागज छुट्टै बनाएको छ, उसले बुझेको छ। उसको मिसेसले निरुमाया राजवंशीले 1 करोड 46 लाखमा मन्जुरीनामा लिएर कागज बुझेको उहाँको मिसेसमा छ।
अनि उहाँको श्रीमानको भनाइ के छ भने उहाँको श्रीमतीलाई त पढाइ लेखा नै आउँदैन भन्दैछ, के यो खासमा के
कर्मचारी किन बन्थ्यो त यो
पढिकन कर्मचारी कसरी बन्यो होला?
कसले गर्थ्यो
भनेपछि
उपभोक्ताको यहाँ सुन्नु,
तपाईँ सुन्नुहोस्, तपाईँको भनाइ अनुसार उहाँको श्रीमतीले 1 करोड कति खाएको अरे?
46 लाख।
1 करोड 46 लाख खाएको।
1 करोड 46 लाख 58 हजार 310।
भोलिको दिनमा तपाईँले लगाएको यो आरोप चाहिँ गलत ठहरिएमा के हुन्छ?
प्रमाण छ मसँग।
हजुर,
म पेस्छु प्रमाण, ठाउँमा पेस्छु।
होइन सुन्नु न दिदी, त्यो एकजना मात्र एउटाले मात्र खाएको कि भगौडाले नै खाएको?
हामी दुईजनाले भनिसकेपछि उहाँको मिसेसले भन्नुभएको छ लिएर आउनु न सम्बन्धित मान्छेलाई, म बुङ बुङ बोलाइदिन्छु।
तपाईँहरूको प्रबन्धक चाहिँ कहाँ हुनुहुन्छ अहिले?
प्रबन्धक फरार।
किन फरार हुनुभएको उहाँ?
घरमै हुनुहुन्छ?
अनि 1 करोड 46 लाख, 1 करोड 46 लाख कसले खाएको यता आउनु न दिदी।
तपाईँहरूले चौकीदार राखेको हामीहरूलाई
1 करोड 46 लाख कसले खाएको? 1 करोड 46 लाख कसले खाएको?
तपाईँहरू 12 भाइ पत्रकार,
आउनु न, तपाईँ आउनु ल।
त्यो रविलाई उ गरेर जस्तो 12 भाइ होइन तपाईँहरू, त्यही हो नि तपाईँहरूको।
दिदी, 1 करोड 46 लाख निरुले मात्र खाएको कि प्रबन्धकले पनि खाएको भन्नु न यहाँ।
के कारणले बसो, त्यसले गर्दाखेरि यी सबै कुराहरू छानबिन हुनुपर्छ भन्ने कुरा मेरो मान्यता हो है।
हजुर हजुर हजुर। भनेपछि तपाईँको श्रीमतीले त्यो 1 करोड 58 लाख पैसा लगेको होइन
मेरो विचारमा चाहिँ होइन भन्ने कुरा साबित गरेको छ है।
तपाईँको विचारमा चाहिँ?
किनकि त्यो जुन फर्जी कागज बनाएको छ त्यो फर्जी कागजमा होला उनीहरूको संस्थाको आधारले एउटा प्रमाणित त्यो नजरले हेऱ्यो होला, तर मेरो नजरमा चाहिँ त्यो भनेको फर्जी कागज जस्तो मात्रै हो।
तपाईँको विचारमा चाहिँ? हजुर हजुर हजुर।
तपाईँको घरमा पैसा पुगेको छैन,
मेरो घरमा पैसा पुगेको छैन।
तपाईँको घरमा पैसा पुगेको छैन होइन? तपाईँले एउटा कुरा के पनि भन्दै हुन्थ्यो नि अघि, मेरो श्रीमतीलाई पढाइ लेखाइ आउँदैन भन्दै हुनुहुन्थ्यो।
होइन, पढाइ लेखा आउँदैन भनेको होइन मैले।
हजुर हजुर हजुर
मेरो श्रीमतीलाई पढ्न लेख्न आउँछ, मेरो श्रीमतीलाई जुन चाहिँ नि फर्जी कागज बनाएको छ त्यो कागज चाहिँ पढ्न दिएको थिएन।
हजुर। ए त्यो कागज चाहिँ पढ्नु नदिकन तपाईँले साइन गराएको ल्याप्चे हनाएको हो?
हो, नदिकन साइन गराएको छ, साइन गराएर तपाईँको चाहिँ नि अनि मेरो श्रीमतीलाई पछि थमियाइदिएर ऊ चाहिँ नि फरार भएको हो।
हजुर, यो तपाईँको भनाइ।
अनि यो साना किसानले 1,48,52,310 रुपियाँ दिँदाखेरि प्रपर्टी चाहिँ कति राखेर दियो त?
त्यो प्रपर्टी अब कहीँ पनि राखेको छैन होइन, त्यो
अनि हो त्यो
प्रपर्टी बिना
त्यसरी दिएको
पनि त्यत्तिकै त त्यत्तिकै त
पैसा त्यतिकै दिन्छ साना
छ होइन।
जनताले लगानी गर्दैन,
किसानले?
त्यसरी दिएको छ भने त अब दिन पाउँछ भने त दियो भन्ने कुरा बुझ्नु पर्यो होइन।
प्रपर्टी पनि हेर्छ। अनि त्यो पनि हुनुपर्छ नि त।
अब मेरो रोबरमा भनेको छ, बुवाको रोबरमा भनेको छ होइन,
रोबरमा भनेपछि उहाँको सही छैन,
तपाईँहरूलाई थाहा छैन।
बुवा र मलाई थाहा छैन होइन।
ठिक छ, साना किसानले लगानी कतिसम्म लगाउन पाउँछ भन्ने कुरा पनि आउँछ क्या यहाँ
कतिसम्म लगानी पाउँछ भन्ने त्यो पनि
त्यसले
है?
हुनुपर्छ।
त्यो पनि आउँछ, त्यो पनि होइन होला।
गर्दाखेरि त्यो एउटा मापदण्ड हुन्छ, त्यो मापदण्ड अनुसार गर्नुपर्छ होइन। त्यो एक्कासी चाहिँ नि त्यसलाई आधार बनाएर मेरो श्रीमतीको
जस्तो नि तपाईँ बुवा,
त्यो हुन्छ नि त।
विरुद्धमा मुद्दा हालेको छ होइन।
हजुर हजुर
अब त्यो मुद्दामा तपाईँको चाहिँ उहाँहरूले पहिला पनि बुझ्नुपर्ने कुरा हो होइन।
हजुर हजुर हजुर।
अब त्यो नबुझिकन रिसाएर त हुँदैन नि त।
हुँदैन।
एउटा अध्यक्ष जस्तो चलाउन हैसियत राख्ने मान्छेले यसरी रिसाएर हुन्छ त?
हजुर हुँदैन।
आखिर उहाँले केही कुरा गलत गरेका छैन भने त बकाइदा रूपले होइन, पारदर्शी रूपले जवाब दिँदा भइहाल्यो त।
हजुर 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 हजुर
पत्रकार भनेको देशको तपाईँको चाहिँ नि चौथो अङ्गको हो, अङ्ग हो
निरु राजवंशीलाई दुई तर्फी
हजुर
होइन।
अनि यो कुराको विरोध बाहिर
यो चौथो अङ्गलाई हेला गर्नु हुँदैन।
हजुर हजुर।
भोलिका दिनमा मैले पनि जवाब दिनुपर्छ, मैले पनि गलत गरेको छैन, मैले पनि जवाब दिनुपर्छ भन्ने कुरा मेरो मान्यता
भनेपछि तपाईँको भनाइ चाहिँ के हो भने तपाईँको श्रीमती चाहिँ मारमा पर्यो, अभियोगमा मात्रै परेको हो, उहाँले पैसा झिक्नु भएको होइन, उहाँले चाहिँ फर्जी आरोप लगाइएको हो, बित्थामा तिर्नु लगाउँदैछ, यहाँ खाने मान्छे चाहिँ अरू नै ठग हो भन्ने चाहना तपाईँको भनाइ हो होइन त?
हो। हो, एकदम एक्ज्याक्टली तपाईँले भनेको कुरा एकदम सही हो।
यता बुवा हुनुहुँदो रहेछ।
यता बुवा
बुवा नमस्कार।
बुवालाई
त्यो जुन कागज गराएको तपाईँहरूको रोबरमा भनेको छ नि,
छैन, मेरो साइन पनि छैन, केही पनि छैन।
अनि त्यहाँ तपाईँहरूको साइन गरेको छ नि त, त्यहाँ
कहाँ छ? त्यस्तै गर्दा हुन्छ मेरो लेख्न अर्कै छ।
छैन? सही गराएको छैन? रोबरमा चाहिँ भनेको छ,
उसले आफ्नै रोबरमा लेखाएको छ,
रोबरमा त त्यस्तो
तपाईँहरूको रोबरमा लेखाएको छ तर तपाईँहरू हुनुहुन्न।
हुनुहुन्न।
उहाँको नाम लेखिदियो, सही गर्दैन क्या,
हो,
ए
नाम लेखिदिएको छ सही गरिदिएको छ।
मेरो पनि नाम लेखेको छ, सही हाम्रो छैन।
सबैभन्दा ठुलो कुरो यो साना किसानले युवराज खत्रीलाई चाहिँ झिकाउनु पर्छ क्या, त्यति मात्र हो।
खत्रीले गरेको हो, त्यसको पक्रेर ल्याउनु, हुलिया गरेर ल्याउनु।
जनताको माग पनि त्यति मात्र हो।